वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई यो देश हाम्रो हो, देश जाकटी राखेर राज्यका संयन्त्रलाई तलब खुवाउन पाइँदैन। देश जाकट राखेर प्रचण्डलाई पनि हेरे सबै जनताले र उहाँले पनि हेर्नुभयो। प्रचण्डबाट पनि यो कुरा पार नलागिसकेपछि, प्रचण्ड पनि त्यही ठाउँमा पुगिसकेपछि अब नयाँ पार्टी आउँछ भनेर चाहिँ नि हाम्रो रविजीको पर्खाइमा बसे, राजेन्द्र लिङ्गदेन दाईको पर्खाइमा बसेका थिए। रविजी र राजेन्द्र दाई पनि त्यही ठाउँमा गएर हामपाली। तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको दादागिरी हेर्नुहोस् कस्तो छ। घरमा धितो राखेको छ, धितो राखेर पैसा लिएको छ। यी बहिनीलाई चाहिँ नि सुकुम्बासी बनायो, अहिले घरमा गार्ड पठाउँदैछ। यो कहाँको चलन हो? हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो,
देश बिगार्ने भत्काउनेहरू प्रति होइन, यो देश बनाउनेसँग तपाईहरु लाग्नुहोस् र त्यसको सद्भाव हामी सबै मिलेर दिन जरुरी छ।
तपाईले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाई चितवनमा त्यो मास्टर भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, ड्राइभर भए पनि, तपाई जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस्।
ठुला बडाका लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैनन्? हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डेलामा गएर यसो अस्ति बोलेका देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस् म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्। उहाँ एकजना पत्रकार हो, उहाँ पत्रकार हो। उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो, यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यहाँ आउनु न तपाईँ, यहाँ भनेको ल उहाँ पत्रकारै हो। उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस्, उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्न सक्नु भएको छैन, होइन? ल हेर्नुहोस्, उहाँ पत्रकार हो। कुन पत्रिकामा हो तपाईँ?
म अहिले A1 time टेलिभिजनमा छु र लाइभ न्युज नेपालमा छु।
ल हेर्नुहोस्, अनुहार हेर्नुहोस् कस्तो छ। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसाईले उठाएको आवाज के गलत थियो?
बाहरूले, तीनवटा बाहरूले देश सिद्ध्याउनु भयो भन्ने नारा दिएर रवि लामिछानेज्यूले सोझा सादा जनताहरूको मतलाई एउटा बोरामा ल्याउनु भयो र त्यो बोरामा ल्याइसकेको मतलाई लगेर फेरि तिनै बाको शेरबहादुर बा, केपी बा र रविजीले भन्ने गर्नुभएको बा, छोरीको बा, नानीका बा, तीनजनाको पाउमा लम्पसार परेर उहाँले जनताको सोझा सादा जनताको मतलाई लगेर उहाँले त्यहाँ प्रस्तुत गर्नुभयो।
मैं समय हूँ, मेरे समय आने पे मैं शीशे से पत्थर को काटूंगा भनेको छ क्या। समय नआइकन केही चिजको पनि उत्पत्ति हुँदो रहन्छ, केही चिज पनि बन्दो रहन्छ। जतिखेर पृथ्वीमा पापीहरू बढ्छन्, जतिखेर वर्णशङ्करहरू बढ्छन्, त्यतिखेर भ्रष्टाचारीहरू बढ्छन्, जतिखेर अत्याचारीहरू दुराचारीहरू बढ्छन्, त्यतिखेर मेरो कुनै न कुनै रूपमा यस पृथ्वीमा जन्म हुन्छ भनेर भगवान कृष्णले अर्जुनलाई भनेको छ। आज 7% को ब्याज नि 18% पुर्याएको छ। म अहिले भर्खर कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा ब्याङ्कको कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा सिइओलाई मैले यही कुरा भने। यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले, तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि व्यापार व्यवसाय कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो मसँग सिक्न आउँदा हुन्छ। र अब हामी पाठ सिकाउँछौँ राजनीति गर्नलाई। राजनीतिक भनेको विकासका लागि हुन्छ, जनताहरूलाई गरिबहरूलाई नि धनी बनाउनलाई राजनीतिक हुन्छ। यहाँ त नि हाम्रो भएका युवा जति सबै बाहिर पठाउने, यो हाम्रो लडाइँ भनेको अन्तिम लडाइँ हो र गरिबको मुक्तिको लडाइँ हो र यस्ता पत्रकार साथीहरूलाई नि मुक्ति गराउने लडाइँ हो। व्यापारीहरूले व्यापार गर्न पाउनु पर्यो सही तरिकाले। र आज 21औं शताब्दीमा आएर दुःखसँगले भन्नुपर्दाखेरि घाँस, बाँस र कपासको कुरो गर्दैछ दुर्गा प्रसाईले। साम्यवाद भनेको त के रहेछ भने नि, देशका युवा जति बाहिर पठाउने, अलिअलि भएका मान्छेलाई सक्ने अनि मारवाडीको गुलाम बनाइदिनलाई साम्यवाद रहेछ।
दुर्गा प्रसाईज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका आजका केन्द्रबिन्दु चितवन 2 का उम्मेदवार तथा यो अभियानका युवा संयोजक शम्भु थापाज्यू, हाम्रो नेपाली पार्टीका उपाध्यक्ष इन्जिनियर अरुण कुमार रौनियारज्यू, यो आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न अभियन्ताज्यूहरू र पत्रकार साथीहरू, आज हामी विशेष गरी आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान र हाम्रो नेपाली पार्टीको बीचमा एउटा सहकार्य गरेर हाम्रो आदरणीय व्यक्तित्व दुर्गा प्रसाईज्यूले यो देश बचाउनको लागि, यो देश अत्यन्तै विशिष्ट अवस्थामा छ, अब खतरा आइरहेको छ, त्यो बचाउनको लागि हामी सम्पूर्ण राष्ट्रवादीहरू, यो देशलाई आत्मनिर्भर बनाउने शक्तिहरू एकजुट हुनुपर्छ भन्ने अभियानका साथ हामी आज यो पत्रकार सम्मेलन गर्दैछौँ। र त्यसमा विशेष त आजको प्रमुख अतिथि तथा महाअभियानका संयोजकज्यूले आजको उम्मेदवारलाई घोषणा गर्नुहुनेछ र उहाँलाई माला लगाएर लौरो दिएर उहाँको नाम उहाँले वाचन गर्नुहुनेछ। र अन्य प्रसङ्गमा जुन अहिले देशमा भइरहेको छ, जुन देशको अवस्था छ, त्यो अवस्थाको बारेमा र हाम्रो नेपाली पार्टी लौरो अभियानको मूल उद्देश्य के हो र हामी चितवन 2 मा निर्वाचन हाम्रो उम्मेदवारी किन दिँदैछौँ भन्ने प्रसङ्गमा म थोरै राख्न चाहन्छु। अहिले देशमा बाहरूले, तीनवटा बाहरूले देश सिद्ध्याउनु भयो भन्ने नारा दिएर रवि लामिछानेज्यूले सोझा सादा जनताहरूको मतलाई एउटा बोरामा ल्याउनु भयो र त्यो बोरामा ल्याइसकेको मतलाई लगेर फेरि तिनै बाको शेरबहादुर बा, केपी बा र रविजीले भन्ने गर्नुभएको बा, छोरीको बा, नानीका बा, तीनजनाको पाउमा लम्पसार परेर उहाँले जनताको, सोझा सादा जनताको मतलाई लगेर उहाँले त्यहाँ प्रस्तुत गर्नुभयो र त्यो बापत उहाँले उप प्रधानमन्त्री लिनुभयो, विभिन्न मन्त्रीहरू लिनुभयो। त्यति मात्रै गर्नु भएन, उहाँले बकाइदा त्यो सोझा साझा चितवनका जनताको मत लगेर आफूले गरेको गल्ती त्रुटि सच्याउनको लागि साट्नुभयो र अहिले पनि त्यही गरिराख्नु भएको छ। त्यो कारणले हामी यो पटक रवि लामिछानेले जुन एउटा मुकुट लगाएर सोझा सादा युवाहरूलाई भ्रममा राख्ने काम गर्नुभएको छ, त्यसको पर्दाफास गर्न चाहन्छौँ। अब पनि नेपाली जनतालाई 50 वर्षदेखि पुराना दल भन्नेहरूले भ्रममा राखे भनेर उहाँले ढोक्सा थाप्नुभयो र त्यो ढोक्सामा नेपाली जनताको मत पर्यो। त्यसपछि उहाँले त्यो मत लगेर बुझाउनु भयो बाहरूलाई र अहिले पनि त्यही काम गरिराख्नु भएको छ, नयाँ भ्रम सिर्जना गर्न खोज्नु भएको छ। त्यो भ्रममा अब चितवनवासीहरू पर्नुहुने छैन र हामीले योग्य युवा उम्मेदवार दिएका छौँ। हामीले तीनवटै निर्वाचन क्षेत्रमा हाम्रो नेपाली पार्टी र संयोजक दुर्गा प्रसाईज्यूको महाअभियान संयुक्त रूपमा हामी चुनावमा होमिँदैछौँ र चुनाव लगत्तै हामीले दुर्गा प्रसाईज्यूको नेतृत्वमा समग्र देशको हित चाहनेहरू, देश बनाउनु पर्छ भन्नेहरू र देशमै युवालाई स्वरोजगार बनाउनु पर्छ भन्ने सङ्घ संस्था, दल, व्यक्ति सबै एकबद्ध भएर दाईको नेतृत्वमा, दुर्गा प्रसाईज्यूको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। त्यसको गृह कार्य थप भइरहेको छ भने तत्कालको चुनावको लागि तीनवटा निर्वाचन क्षेत्रमा हामी उम्मेदवार घोषणा गरेर अगाडि जाँदैछौँ र देशको जुन अवस्था छ, अहिले मान्छेहरू मरिराखेका छन्, कसैले ऋण तिर्न सकेको अवस्था छैन, हरेक दिन 6000 मान्छेहरू विदेशिनु परेको छ भनेपछि यो अवस्था पुर्याउने को हो भन्ने प्रसङ्ग छ। र सँगसँगै नयाँ व्यक्तिहरू जो आउनुभयो, नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई भ्रम हालेर, नेपाली पुराना दलहरूलाई गाली गरेर जुन उहाँले चाहिँ एउटा मत ल्याउनु भयो र त्यो मत ल्याएर काठमाडौँमा ल्याएर आफू एउटा लोकल किसानहरूसँग जसरी धादिङमा तरकारी खरिद गरिन्छ र त्यो दलालले कालीमाटीमा ल्याएर 10 रुपियाँ किलो किनेको, किसानसँग किनेको तरकारी 60 रुपियाँ किलो बेच्छ। त्यो काम अहिले रवि लामिछानेज्यूले गर्नुभएको छ र हामी खबरदारी गर्न चाहन्छौँ उहाँलाई, अब त्यो काम बन्द गर्नुहोस्।
नेपाली जनता अब त्यो भ्रमबाट मुक्त भइसके र जुन अवस्था यहाँसम्म देशलाई पुर्याउने अवस्था छ, बाहरूको तपाईहरुले बिदाई लिनुहोस्। तपाईहरुले मङ्सिर 4 मा चुनाव भइसकेपछि दुई पटक सत्ता परिवर्तनको खेलमा लागिसक्नुभयो र फेरि वैशाख पछि पनि तपाई लाग्ने त्यहीमा हो। त्यो भएर यो फोहोरी राजनीतिमा तपाईहरुलाई खबरदारी गर्नको लागि हामी लौरो लिएर आएका छौँ र यो लौरो यो पटक चितवन 2 लगायत अन्य निर्वाचन क्षेत्रहरूमा पनि विजय हासिल गर्नेछ। यो शुभकामना म हाम्रा उम्मेदवारज्यूलाई दिन चाहन्छु र सम्पूर्ण आदरणीय सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो देश बिगार्ने भत्काउनेहरूप्रति होइन, यो देश बनाउनेसँग तपाईँहरू लाग्नुहोस् र त्यसको सद्भाव हामी सबै मिलेर दिन जरुरी छ भन्ने आह्वान गर्न चाहन्छु।
मलाई थाहा छ, तर म यो भिडले, यो समाजले, यो मान्छेको जत्थाबाट म यो नागरिकता नभए पनि म पुरानो नागरिकताबाट पनि मैले एउटा नागरिकता त मैले पहिले छोडेँ, त्यो छोडेर मलाई केही फरक पर्दैन, म रवि हो, I'm Rabi भनेर जो तरिकाले उहाँले अदालतलाई, सर्वोच्च अदालतलाई पनि च्यालेन्ज गर्नुभयो र चाहिँ I'm Rabi भन्ने कन्सेप्टले उहाँ जो चाहिँ जानुभयो, जाँदाखेरि उहाँको चाहिँ आज के हो त भने उहाँले कहिले पनि त्यो लिलामहरूको विषयमा बोल्नु भएन, लघुवित्तको विषयमा बोल्नु भएन, गरिबहरूको विषयमा बोल्नु भएन। त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के भन्छु र म टुङ्गाउँछु भने म त्यहाँबाट संसद भएर जाँदैछु, यो कुरा तपाईँ क्लियर हुनुहोस्। फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन। मेरो दाई यहीँ हुनुहुन्छ, संयोजक दाई, दाई तपाईँले बाघ पाल्नुभएको छ, दुर्गा प्रसाई दाईले, तपाईँले बाघ पाल्नुभएको छ, तपाईँले बाघलाई चारो हाल्न जाँदा अरूलाई नपठाउनुहोस्। म यहीँ भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्षज्यूलाई, तपाईँले बाघ पाल्नुभएको छ, बाघलाई चारो हाल्नलाई तपाईँले माथिबाट नछिराउनुहोस्, चारोहरू लौरोले नघोच्नुहोस्, तपाईँ गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुहोस्। यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ, तर इमान्दार रवि जन्माउँछौँ हामी, दलाल रवि जन्माउँदैनौँ, हामी फटा रवि जन्माउँदैनौँ, तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ, हामी इमान्दार मान्छे जन्माउँछौँ। इमान्दार रवि हिजो भारी मत त्यहाँको जनताले हालेको रवि जन्माउँछौँ, ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ। र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ। मलाई अस्ति चाहिँ एउटा अभियानमा हिँड्दा मलाई गिरफ्तार गरियो, 7 दिन त्यहाँको प्रहरीले राख्यो र मलाई मुद्दा दर्ता नगरिकन राख्यो। यो पनि म तपाईँहरू मिडियाको बिचमा, म हिजो मलाई 5वटा मिडियाले खिच्थ्यो होला भने आज म चाहिँ 25-30वटा मिडियामा, राष्ट्रिय मिडियाको बिचमा बोल्न चाहन्छु। मलाई त्यहाँ छेकिए, मलाई बाधाहरू ल्याए, मलाई त्यहाँ घुसपैठ कुराहरू गरे, मलाई लेनदेनका कुराहरू गरे। साँच्चै नै लेनदेन केही गर्नु पर्दैन, म भक्ति थापाको सन्तान हो। बा हजुर मेरो जिजुबुवा त्यहाँ पानी खान नपाउँदा मर्नै हुनुहुन्थ्यो, तर म यहाँ मर्छु भने त्यो ब्रिटिसको क्याम्पमा गएर मैले जितेँ बाई the way भने त फेरि मैले साम्राज्य जित्छु भनेर पानी नखाइकन मर्नुभन्दा त साम्राज्यको ब्यारेक कब्जा गर्न जाने हिम्मत गरेर मेरो जिजुबाउको टाउको छिन्दा हातमा भएको तरबारले 50 जना काट्ने जो एउटा क्षमता राखेको मेरो त्यो खलकको छोरो हो म। त्यस कारणले म अहिले विनम्र अनुरोध गर्छु, मेरा प्रिय दिएका छन्, मलाई जिताएर पठाउँछन्। अब चितवनको जनतालाई नि म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, ड्राइभर भए पनि, तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस्। त्यस कारणले म भन्छु यो भ्रष्टाचारीको अन्त्य तपाईँहरूले गरिदिनुहोस्। र म अहिले अन्तिममा म के भन्न चाहन्छु त भने विशेष गरी संसद भवनभित्र एउटा चाहिँ सांसद अपराधी हो भनेर भन्दा पनि र रामहरि खतिवडा जतिको युवा नेताले, प्रखर वक्ताले बोलेर रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ, एउटा सांसद यहीँ छ, म मान्छेको नाम भन्दिनँ, तपाईँ समाउनुहोस् भन्दा अपराधी सांसदलाई समाउन नसक्ने तपाईँको चाहिँ रवि लामिछानेजीले चितवनमा भोटी माछा समाउँछु भन्नु, अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो भन्दै मेरो उम्मेदवारीको तपाईँहरूको बिचबाट म अन्त्य हुन्छु। हस् त, नमस्ते, नमस्ते, नमस्ते।
नमस्कार स्वीकार्नुहोस्। एउटा गीताको कुरा याद आयो क्या, मै के भनेको छ गीतामा भने मैं समय हूँ, मेरे समय आने पे मैं शीशे से पत्थर को काटूंगा भनेको छ क्या। समय नआइकन केही चिजको पनि उत्पत्ति हुँदो रहन्छ, केही चिज पनि बन्दो रहन्छ। त्यतिखेर सिसा थिएन अरे। त्यसले गर्दाखेरि तपाईहरुले के बुझ्नुहोस् भने कुनै पनि चिज गीतामा के लेखेको छ भनेदेखि जतिखेर पृथ्वीमा पापीहरू बढ्छन्, जतिखेर वर्णसङ्करहरू बढ्छन्, त्यतिखेर भ्रष्टाचारीहरू बढ्छन्, जतिखेर अत्याचारीहरू दुराचारीहरू बढ्छन्, त्यतिखेर मेरो कुनै न कुनै रूपमा यस पृथ्वीमा जन्म हुन्छ भनेर भगवान कृष्णले अर्जुनलाई भनेको छ। त्यसले गर्दाखेरि अब लगभग यो अहिले गीतामा भनेको कुरा एउटा कुरा के छ भने कलियुगको अन्त्य भइसकेर पापीहरू बढ्न थालेपछि बजारहरू खाली हुने र गाउँका मान्छे बजार आउने। वास्तवमा मैले यो कुरा भन्थेँ क्या, भन्दाखेरि कसैले पनि पत्याएन। हे दुर्गा प्रसाई त बौलाको हावा कुरा गर्थे, अहिले पनि हावै भनिरहेछन्। अहिले काठमाडौँका दोकान खाली हुन थाले अरे होइन, फ्ल्याटहरू खाली हुन थाले, अपार्टमेन्टहरू खाली हुन थाले, मान्छेहरू रुँदै हिँड्न थाले, मान्छेहरू चिच्याउँदै हिँड्न थाले। अलिक चुप लागौँ न हौ साथी हो, हौ पत्रकार साथी हो, यो पनि भएर टिकटकमा आउला नि फेरि। त्यसले गर्दाखेरि अहिले हरेक दिन मिडियामा के भनेर आउँछ भने फ्ल्याटको भाडा तिर्न नसकेर बिस्तारै बिस्तारै सामान सार्दै मान्छे भागेको। अब काठमाडौँमा 50,000 फ्ल्याट तिर्नुभन्दा पर काभ्रेतिर गयो भने 10,000मा पाउँछ भनेर गाउँतिर मान्छे जान थाले नि। के भन्दा शान्तिको खोजाइ, सहरमा बसिसक्नु छैन। त्यो स्थिति वर्णशङ्करहरूले ल्याए, पापीहरूले। त्यसले गर्दाखेरि यो पापीहरूको अन्त्य गर्नको लागि फेरि मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको छ भगवान् कृष्णले। म त्यसको पर्खाइमा थिएँ र त्यो हुँदैछ। र अर्को कुरा के भन्न चाहन्छु भने म यो संसद भवनको अगाडि एकजना हाम्रो इलामको भाइले शरीरमा पेट्रोल खनाएर आगो लगाउनुको मेन कारणको पनि म आज जवाब दिन्छु। किनभने उहाँले 46 सालदेखि 2079 साल त्यतिखेरसम्म उहाँले यो चुनाव पनि हेर्नुभयो र संसदमा पनि सबै हेर्नुभयो। जतिखेर उहाँलाई के थियो भन्दाखेरि अब प्रचण्ड आए, पहिलाको प्रजातन्त्र आउँदाखेरि बहुदल व्यवस्थामा आउँदा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपादेखि केपी ओलीहरूसम्मको राजनीतिक हेर्दाखेरि उहाँलाई चित्त बुझेको थिएन। पछाडि 2052 सालमा चाहिँ प्रचण्डहरूले चाहिँ नि अब यो देशलाई शान्ति हामी दिन्छौँ है, अब हामी बनाउँछौँ यो नयाँ पार्टी भनेर चाहिँ नि लागे। त्यो नयाँ पार्टी भनेर चाहिँ माओवादी पार्टीमा म पनि लागेँ, म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ। प्रचण्डलाई पनि हेरेँ सबै जनताले र उहाँले पनि हेर्नुभयो। प्रचण्डबाट पनि यो कुरा पार नलागिसकेपछि, प्रचण्ड पनि त्यही ठाउँमा पुगिसकेपछि अब नयाँ पार्टी आउँछ भनेर चाहिँ नि हाम्रो रविजीको पर्खाइमा बसेँ, राजेन्द्र लिङ्गदेन दाईको पर्खाइमा बसेका थिएँ। रविजी र राजेन्द्र दाई पनि त्यही ठाउँमा गएर हाम फालिसकेपछि, त्यही पोखरीमा गएर हाम फालिसकेपछि अनि यो देशमा अब केही पनि हुँदैन भनेर मेरो विचारमा उहाँले संसद भनेको काम लाग्दैन भनेर संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाएको हुनुपर्छ। मेरो बुझाइमा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि मैले त्यहाँदेखि नजिकबाट हेर्दाखेरि मैले त्यो पिरियडमा गाउँ बस्ती बस्तीमा चाहिँ नि लघुवित्त सहकारी ब्याङ्क, आज ब्याङ्कले के गरेको छ? ब्याङ्कले तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको दादागिरी हेर्नुहोस् कस्तो छ। घरमा धितो राखेको छ, धितो राखेर पैसा लिएको छ। यी बहिनीलाई चाहिँ नि सुकुम्बासी बनायो, अहिले घरमा गार्ड पठाउँदैछ। यो कहाँको चलन हो? त्यसले गर्दाखेरि हामीले यो अभियान चलायौँ। हामीले यो अभियान चलाउँदा चलाउँदा एउटा कालो मुसो दस्ता खोलेको भाइलाई लगेर थुन्दे। अब त्यो भइसकेपछि अब हामीलाई पनि एउटा पहुँच चाहिन्छ र हामी पनि अघि बढ्नुपर्छ भनेर हामीले पनि के सोच्यौँ भन्दाखेरि ल हाम्रो अभियानको भाइ ल लौरो, यहाँ लौरो छ नि, यो लौरो है फेरि म त लौरै पाएको मान्छे, ल भाइ सुनकै सम्झौँ। तपाईँ संसदमा गएर जो लघुवित्त पीडित छन्, जो ब्याङ्क पीडित छन्, जो सहकारी पीडित छन्, जो मिटर ब्याजका पीडितहरू छन्, तिनलाई मैले बाटासम्म त ल्याउने एउटा वातावरण बनाइदिएँ। उनीहरू आए र हिजो प्रचण्डसँग प्रधानमन्त्रीसँग चाहिँ जुन वार्ता भयो त्यो उहाँकै मान्छेहरूले माओवादी भित्रै गएर सेफ ल्यान्डिङ गराए। त्यो हुनेवाला केही पनि छैन, त्यो उनीहरूको वार्ता भयो।
दफा बनाउने कहिले बनाउने?
अब त्यो कानुन बनाउने भने तिनीहरूलाई बिचरा फर्काएर पठाइदिए, अब सकियो। तर तिनीहरूले भोलि पर्सि फेरि हाम्रै आन्दोलनमा आउनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरू सबैजना अब नयाँ पार्टी आउँदा पनि केही भएन भनेर मान्छेको आश मरिसकेपछि अब हामी के गर्ने त, अब के हो त, अब कुन बाटो जाने भनेर हामी पनि अलमलमा थियौँ। यही विषयमा अनन्तजी पनि आउनुभयो हाम्रो लौरो अभियानमा। ल दुर्गाजी, हामीले 3 ठाउँबाट लड्ने भयौँ, कमसेकम पनि यो दुर्गाजी तपाईँले उठाएको आवाज एकदम सही छ।
यो आवाज संसदमा बोल्ने मान्छे चाहियो भनेर उहाँले भनिसकेपछि ल तपाईँ चितवनमा जन्मिनु भएको, हाम्रो अभियान त छँदैछ, हामी अभियान देशभरि लगिरहेको छौँ, आम पब्लिकहरूमा हाम्रो अभियानलाई ठाउँमा पुर्याइरहेको छौँ। तपाईँ गएर चुनाव लड्नुहोस् त, अब लड्ने हुँदाखेरि लड्नुहोस्, जित्नुहोस्, संसदमा गएर चाहिँ तपाईँ कालो झन्डा देखाउनुहोस्, यी जनताको आवाज उठाउनुहोस् भन्ने हिसाब किताबले हामीले सहमति गऱ्यौँ। र आज हामीले शम्भु भयो, अरू दुईजना भाइहरू के अरे तनहु होइन, तनहु र बारामा हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। हामी जान्छौँ, सहयोग गर्छौँ। हेर्नुहोस्, चुनावमा जित्नै पर्छ भन्ने पनि होइन, जित्दैखेरि केही हुने पनि होइन, हार्दैखेरि केही पनि हुने होइन। चुनाव चुनाव हो, चुनाव जित्नलाई भनेर जितिन्छ भनी मेरो कुरा त्यो हो। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा नलिनु होला, किनभनेदेखि यो हाम्रो बाध्यता हो। त्यसले के बुझ्नु पर्यो भने म शम्भु भाइलाई के भन्छु भने र अरू साथीहरूलाई, तपाईँहरू भोलि चुनाव जितेर जाँदै गर्दा या चुनाव जित्नुभन्दा अगाडि हाम्रा पर्चा पम्पलेटहरू यो लघुवित्त सहकारी ब्याङ्क पीडितको चाहिँ घर घरमा पुगोस्। र तपाईँहरूले के बुझ्नुहोस् भने अब मान्छे सुकुम्बासी हुन दिनु हुँदैन। अब अहिले हामीलाई बाटो बनाउनु परेको छैन, हामीलाई मान्छे बिनाको रेल ल्याएर राख्नु छैन, हामीलाई पानी जहाज चाहिएको छैन, यहाँ हामीलाई टावर चाहिएको छैन, हामीलाई शान्तिसँगले बाँच्ने नेपाल चाहिएको छ। हामीलाई कसैको सिङ्गापुर भन्ने नेपाल चाहिएको छैन, हामीलाई हाम्रो बुटिक नेपाल चाहिएको छ। मैले देखेको छु, मैले राम्रो बुझेको छु। एमसिसीका साथीहरू गइसक्नुभयो तनहुमा, स्वर्णिम वाग्लेजी उहाँ विज्ञ भन्नुहुन्थ्यो, उहाँ एमसिसी ल्याउनलाई तपाईँको सबैभन्दा ठुलो एमसिसीको मतियारै उहाँ हो। र हिजो यो देशको 10+2 भन्दा माथिको शिक्षा सिद्ध्याउनुपर्छ भनेर लाग्नुभएको मान्छे उहाँ नै हो, उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिएको पनि अमेरिकाले नै हो, उहाँहरूलाई मिलाइदिएको अमेरिकाले नै हो। यो कुरा क्लियर हुँदा हुन्छ, पश्चिमाहरूको खेलमै भएको हो यो कुरा। त्यसले गर्दाखेरि अझै नेपाललाई कमजोर बनाउने, अझै नेपाललाई सिद्ध्याउने रणनीतिमा उहाँहरू लाग्नु भएको छ। र अझै नेपाली काङ्ग्रेसबाट दुईजना मान्छे जान्छन् त्यो पार्टीमा, त्यो पार्टी छुट्टै पार्टी हो र यो प्लानिङमा भएको छ। त्यसले गर्दाखेरि उहाँहरू अहिले पनि जितेर आउनु भनेको, अहिले त 1 करोड युवाहरू गएका छन् नि, उहाँहरूको पालामा अझै के हुन्छ तपाईँहरूले हेर्न बाँकी छ। यो मैले 8 वर्ष अगाडिदेखि भनेको थिएँ नि, गोविन्द केसीहरूलाई धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस्, धेर नबोक्नुहोस् भन्दा भन्दै आज देशको मेडिकल शिक्षा सकियो, नर्स पढ्न यहाँ पाइँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन नि यहाँ, हुन्छ कुनै क्याम्पसमा पढाइ हुन्छ, +2 भन्दा माथि विद्यार्थी नै छैन, ए लेभलको पढाइ हुन्छ, एसएलसी पास गरेपछि अनि त्यस पछाडि भिसा हाल्नु गइहाल्यो। यो वातावरण कसले गरेको भन्दा उहाँहरूले गरेको, अनि उहाँहरू नै विकास गर्ने भनेर हिँड्नु भएको छ। मान्छे ब्याङ्क अलिअलि भएका युवा जति विदेश गइगए, अलिअलि भएका युवा जति डिप्रेसन र प्रेसर र सुगरको शिकार भएका छन्। अब तपाईँलाई म एउटा कुरा भन्छु, मैले हिजो पोखरामा पनि भनेको थिएँ, तपाईँले के भन्नु भने कुखुरा फारम गर्नु अरे यहाँ। कुखुरा कस्तो व्यक्तिले खान्छ भन्दा 15 वर्षदेखि 40-45 वर्ष उमेरको मान्छेले कुखुराको मासु खान्छ, खसीको मासु खान्छ। त्यो जति 1 करोड युवा बाहिर छ, यहाँ कुखुरा पालेर के गर्ने? ल हेर्नुहोस् त, यो हाम्रो हजुरबुवाले ल्याएर राखेको रेल जस्तो भएन। रेलमा चढ्ने मान्छे सबै साउदी र कतारमा छन्, रेल जनकपुरमा छ, लिक छैन। अनि के अरे भन्दा विकास गरे अरे। हेर्नुहोस् त कुरो, त्यस्तो खालको विकास हामीलाई चाहिँदैन। यो देश हाम्रो, देश जाकटी राखेर राज्यका संयन्त्रलाई तलब खुवाउन पाइँदैन। देश जाकट राखेर उहाँहरू त जे जाकट राखेर हुन्छ, जे राखेर हुन्छ तलब खुवाउने। आज 7% को ब्याज नि 18% पुर्याएको छ। म अहिले भर्खर कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा ब्याङ्कको कन्सोर्टियम मिटिङमा बसेर आएको, 6वटा सिइओलाई मैले यही कुरा भने, रामलाल गोल्छा परिवारले भिरगुडी कागजको 76 करोड रुपियाँ पैसा नेपाल ब्याङ्कबाट लोन निकालेर चाहिँ किनेको रहेछ होइन। आज 4.5 अर्ब रुपियाँ पुगेको रहेछ लोन। हेर्नुहोस्, अस्ति क्लिक मान्नुमा आएको थियो त्यो समाचार। अनि उसलाई नेपाल ब्याङ्कले के स्वीकृति दिएछ भन्दाखेरि त्यो प्रपर्टी बेचेर तिर्न दिने भनेर, सरकारको सम्पत्ति बेचेर तिर्न दिने भनेर निर्णय गर्यो। अरू हामी नेपालीले चाहिँ उयो बहिनीले बेचेर तिर्न पाउने कि नपाउने, कानुन त सबैलाई हुनु पर्यो नि। भनेपछि ठुला बडाका लागि यहाँ कानुन बनेको छ। त्यो विषयमा किन यिनीहरू कोही पनि बोल्दैनन्?
हाम्रो रविजीहरू यो विषयमा किन बोल्नु हुँदैन? अनि त्यहाँबाट लघुवित्त र सहकारीका मान्छेको कारणले गर्दाखेरि, लघुवित्त र सहकारी ब्याङ्कको कारणले आज मान्छेहरू मिटर ब्याजमा फँसेका छन्। त्यसको जडदेखि उकालेर किन उहाँहरू बोल्नु हुँदैन? अनि उता गाउँबाट आएका मान्छेलाई यसो त्यहाँ के अरे त्यो माइतीघर मण्डेलामा गएर यसो अस्ति बोलेका देखेको थिएँ। त्यहाँभन्दा उता यो आवाज दुर्गा प्रसाईले उठाउनुभन्दा अगाडि कुनै पनि सांसद, कोही पनि व्यक्तिले उठाएन। आज माधव कुमार नेपाल त्यही बोल्ने, रवि लामिछाने त्यही बोल्ने, तपाईँको गगन थापाजी त्यही बोल्ने, तपाईँको अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हिजो रुँदै गरेका ठाउँमा पर्खिनुहोस् न पर्खिनुहोस् म छु भन्दै हुनुहुन्थ्यो, तर विश्वास नगर्नुहोस्, किनभने मलाई यस्तो चुतिया बनाएको छ नि उहाँहरूले, यति बेकुफ बनाएको छ नि उहाँ र केपी ओलीले। तपाईँको हो नि यो भइहाल्छ नि, एफिलिएसन त भइगयो नि भनेर भन्नुहुन्थ्यो कि वास्तवमा यो देशमा विद्रोही बनाउने मान्छे भनेको केपी ओली र प्रचण्ड हुन्। मलाई नै म आफ्नो संसारमा आफ्नो काम गरेर बसेका हुन्थेँ, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब अहिले पनि म रविजीलाई एउटा कुरा के भन्थेँ भने सबैभन्दा ठुलो कुरो गल्ती के हो भन्दाखेरि यो 2 नम्बर क्षेत्रमा चुनावै हुनु हुँदैन थियो। कोही मान्छे तपाईँको चाहिँ नि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर आँपको रुखमा गएर झुन्डिएर मरेको छ। कोही मान्छे बिना कारण हो कि लु भन्नुहोस् त, उहाँको एउटा गल्तीले गर्दाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ। त्यही पैसा ऊ यहीँ हाम्रो यहाँ एकजना पत्रकार साथी नै हुनुहुन्छ, उहाँको अनुहार हेर्नुहोस् त, मसँग रुँदै आउनु भएको थियो। तपाईँ यहाँ आउनुहोस् न, किन लुकेर बस्नुहुन्छ, तपाईँ यहाँ आउनुहोस्। उहाँ एकजना पत्रकार हो, उहाँ पत्रकार हो, उहाँको तपाईँहरू कहानी यहाँ सुन्नुहोस् साथी हो, यहाँ आउनुहोस्, ल हेर्नुहोस्, यहाँ आउनु न तपाईँ, यहाँ भनेको ल उहाँ पत्रकारै हो। उहाँको 35 लाख रुपियाँ पैसामा आज उहाँको अनुहार हेर्नुहोस्, उहाँको 35 लाख रुपियाँ पैसा तिर्न नसकेर उहाँ अहिले घरमा बस्न सक्नु भएको छैन, होइन? ल हेर्नुहोस्, उहाँ पत्रकार हो। कुन पत्रिकामा हो तपाईँ?
म अहिले A1 time टेलिभिजनमा छु र लाइभ न्युज नेपालमा छु,
पहिला राजधानीमा पनि हुनुहुन्थ्यो होइन?
राजधानीमा।
यस्तो पत्रकारको हालत यो भएको छ, देशको चौथो अङ्गको हालत यो भएको छ। ल हेर्नुहोस्, उ यो बहिनी यहाँ आऊ तिमी, यो बहिनी सुकुम्बासी बनायो। ल हेर्नुहोस्, यो पीडा कसले हेर्ने भन्दाखेरि अब शम्भु थापाहरूले हेर्नुपर्छ। भाइ तपाईँहरूले जितेर हेर्नुहोस्, हारेर हेर्नुहोस्, यिनीहरूको पीडा हेर्नुहोस्। भगवान्ले हामीलाई हेर्छन्, यो जुनीमा नहेरे अर्को जुनीमा हेर्छन्। ल हेर्नुहोस्, यो ल तपाईँको 35 लाख होइन, तपाईँलाई सुत्न दिएको छैन नि घरमा।
हजुर, एकदम टर्चर छ।
ल हेर्नुहोस्, अनुहार हेर्नुहोस् कस्तो छ। ल तपाईँहरू भन्नुहोस् त, दुर्गा प्रसाईले उठाएको आवाज के गलत थियो? गलत हो भने गलत हो भन्नुहोस्। त्यसले गर्दाखेरि यो पीडा त नि तपाईँहरू सबैका बुवा आमा र तपाईँहरूलाई आउँदैछ। ल उहाँलाई लाज हुने अरे, अनि अब अहिले बोलाएपछि त लाज भएन नि। हिजो म पोखरा गएको थिएँ, 200 जना जति होटल व्यवसायीका साथीहरूलाई भेटेको थिएँ। यो हाम्रो भारती बहिनी पनि पत्रकार हुनुहुन्थ्यो होइन। मैले के भने, किन तपाईँहरू लजाउनुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि तपाईँहरूलाई थाहा हुन्छ, अनि मात्रै थाहा हुन्छ भनेर भने। हेर्नुहोस् त, ब्याङ्क भनेको त साथी हो नि, तर आज दुश्मन भयो, भयो कि भएन?
भयो।
उहाँको लिलाम हुँदैछ, उहाँलाई जोगाउने काम अब शम्भु थापाहरूले गर्नुपर्छ। तपाईँले आश नगर्नुहोस्, तपाईँले प्रचण्डबाट हुँदैन, केपी ओलीज्यूबाट हुँदैन। केपी ओलीज्यू त के भन्नुहुन्थ्यो भने नि, तिर्न सक्ने गरी लिनु नि भन्नुहुन्थ्यो क्या। त उहाँले बिजनेसै गरेको छैन त। अनि उहाँलाई राजनीतिक पनि गर्न आएन, बिजनेस पनि गर्न आएन। राजनीति गर्ने हो भने त नि, राजनीति गर्ने साँच्चै हो भने मसँग सिक्न आऊ, राजनीतिक देश कसरी चलाउनुपर्छ, व्यापार व्यवसाय कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो मसँग सिक्न आउँदा हुन्छ। र अब हामी पाठ सिकाउँछौँ राजनीति गर्नलाई। राजनीतिक भनेको विकासका लागि हुन्छ, जनताहरूलाई गरिबहरूलाई नि धनी बनाउनलाई राजनीतिक हुन्छ। यहाँ त नि हाम्रो भएका युवा जति सबै बाहिर पठाउने, साम्यवाद भनेको त के रहेछ भने नि, देशका युवा जति बाहिर पठाउने, अलिअलि भएका मान्छेलाई सक्ने, अनि मारवाडीको गुलाम बनाइदिनलाई साम्यवाद रहेछ। 55 जना व्यापारी र 10 जना नेताका यो 3 करोड जनता त गुलाम भएका रहेछन्, हली हली। अनि त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि चितवनवासीलाई, चितवनका खास गरेर क्षेत्र नम्बर 2 का तनहुँका साथीहरूलाई र 12 का साथीहरूलाई के भन्छु भने, जो लघुवित्त पीडित, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो मिटर ब्याज पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, उहाँले शम्भु थापालाई सम्झिदिएदेखि पुग्छ। शम्भु थापालाई उहाँहरूले सम्झिदिएदेखि, यो अरू कसैको नारा होइन, यो कसैले पनि लड्न सक्दैन।
र मैले शम्भु थापालाई पनि के भनेको छु भने, मैले आज बिहान भनेको छु, म दुर्गा माता मान्ने मान्छे हुँ भाइ, तिमीले गएर धोका दिएछौ भनेदेखि भगवतीले तिमीलाई कल्याण गर्दिनन् भनेर भनेको छु। यो हाम्रो लडाइँ भनेको अन्तिम लडाइँ हो र गरिबको मुक्तिको लडाइँ हो र यस्ता पत्रकार साथीहरूलाई नि मुक्ति गराउने लडाइँ हो। र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि नि, अब तपाईँहरू छड्के बाङ्गे नलेखिदिनुहोस्, दुर्गा प्रसाईको आवाजलाई नि सही तरिकाले लेखिदिनुहोस्। होइन भने तपाईँहरू साथीहरूलाई पनि नि अब 5-6 महिना पछाडि नि यी साथीहरूलाई साउदी, कतार, दुबईका बालुवामा मरुभूमिमा भेट्नु पर्ला। त्यही भएर म के भन्दैछु भने हाम्रै देशमा बस्ने वातावरण, म के भन्दैछु, 5%मा लोनमा पैसा देऊ न हामीलाई, त्यो पुग्छ। किनभने सरकार कर उठाएर लगेर 11%मा ब्याजमा लाउँछ, यो संसारमा नभएको कुरो हो नि। त्यसले गर्दाखेरि हामी त म भन्छु, हामी कोहीसँग कम्पिटिसन गर्न आएको होइन, हाम्रो नारालाई स्थापित गर्न, हाम्रो मागलाई स्थापित गर्नलाई हामीले शम्भु थापालाई चितवन 2, तनहु कति हो, तनहु 1, 12 2 मा हाम्रा मागहरू र हाम्रा पर्चा मात्रै बाँडिन्छन्। हामीलाई अब राजनीतिक चाहिएन, कसैको लेलिनका कुरा पनि चाहिएन, मार्क्सका कुरा पनि चाहिएन, कसैका घुमाउने कुरा पनि चाहिएन, कुन पार्टीसँग गठबन्धन गर्ने कुरा पनि चाहिएन। हामीलाई गठबन्धन गर्नु छैन। हाम्रो के हो भन्दाखेरि नि, व्यापारीहरूले व्यापार गर्न पाउनु पर्यो सही तरिकाले। र आज 21औं शताब्दीमा आएर दुःखसँगले भन्नुपर्दाखेरि घाँस, बाँस र कपासको कुरो गर्दैछ दुर्गा प्रसाईले। यो तिनटै चिज खोसिने भयो नेपालीहरूको, घाँस, बाँस र कपास। हामीलाई गाडी चाहिएन, बिच बाटो भएर के गर्नु? मान्छे पूर्व हिँडेको, मैले कतिपल्ट भन्नु, पूर्व हिँडेको मान्छे पश्चिम हिँड्न थाल्यो। घर पुग्ने हो कि होइन? तपाईँ उहाँ घर पुग्नुहुन्छ कि हुँदैन? होइन, अस्ति आएर मसँग रुँदै हुनुहुन्थ्यो। अब मैले 50,000 दिएकाले तपाईँको हुँदैन, मैले कतिजनालाई दिनु भनेर सम्झाएर पठाएँ। अब हो, त्यसले गर्दाखेरि उहाँको घर बचाउने दायित्व कुन फाइनेन्समा, कुन सहकारीमा हो?
असना भास्तीपुर तथा बचत ऋण तथा सहकारी संस्था हो।
हो, त्यसले दिने विषय टर्चर दिएको त्यही बिहान बेलुकै मान्छे आएर हैरान बनाएर उहाँ बिचरा घर जानु हुँदैन। कमसेकम उहाँ जस्ता मान्छेहरूलाई शम्भु थापाहरूले अब घरमा लगेर राख्नुपर्छ। राख्ने वातावरण त्यो उहाँहरू जस्ता मान्छेको लागि, भुइँ मान्छे र सर्वहारा मान्छेको लागि हो, सर्वहारा व्यक्तिको लागि, भुइँ मान्छेको लागि शम्भु थापाको उम्मेदवारी हो। र त्योभन्दा बाहिर शम्भु थापालाई पनि जाने अधिकार छैन, जाने छुट छैन। कुरा त्यो हो। हामीलाई पैसा चाहिएर आएको होइन, हामीलाई यहाँ सुन्नु न, हाम्रो विषयमा तपाईँ के क्लियर हुनुहोस् भने हामी नितान्त सबै घर बार सबै चढ्दा चढ्दैको गाडी छोडेर नि अब भयो भने भयो, भएन यी जनताले मुक्ति पाएनन् भने म चाहिँ कपाल खौरेर गएर उहाँ त्यसको नाम के भन्छ, खप्तड, खप्तडमा बस्छु आनन्दसँगले। अब क्यान्सर सर्भाइभर मान्छे हुँ, 2-4 वर्ष जति बाँच्छु आनन्दले बस्छु। अब यस्तै रहेछ जिन्दगी भनेर छुपु गर्ने हो। अब पेट्रोल खनाएर त अब जाने कुरो भएन, झुन्डिने पनि कुरो भएन, होइन। शम्भु थापाले यदि जितेनन् भने
नजित्नेतिर नजाउँ न, जित्ने कुरामा जाउँ।
जित्ने कुरामा जानु पर्यो। सबै लघु वित्त सहकारी ब्याङ्क पीडितहरूले हार्छन् र चितवन 2 नम्बर क्षेत्रका जनताले कुरो बुझुन्, तनहुँ 2 काले पनि कुरो बुझुन्, 12 काले पनि बुझुन्।